राप्रपाको महाधिवेशनमा शुभकामना दिन कार्यक्रमको अन्तिम समयमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस, पहाड र हिमाल जोड्ने प्रयत्न नै साँचो राष्ट्रवाद हुने धारणा राखे। त्यसैका लागि सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको उनको दाबी छ।
अब आउने दिन पनि नेपालको लागि त्यति सहज सरल देखिएको छैन। हामीले संविधान त घोषणा गर्यौं, तर त्यसको कार्यान्वयन गरेर जाने कुरा सहज बनिसकेको छैन।
यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपालाई पुरानो शक्तिको रूपमा नभई नयाँ शक्तिको रूपमा आउन सुझाव दिए। उनले राप्रपाले धक्का दिन सक्ने भन्दै देउवालाई होसियार हुन सुझाव दिए।
र यो कुनै बनावटी कुरा होइन। राप्रपा सही नीतिका साथ अगाडि बढ्यो भने एमाले बाहेक अरू पार्टीलाई धक्का दिन तयार।
जवाफमा कांग्रेस सभापति शेरबहादुर देउवाले राप्रपाको सबैभन्दा धेरै भोट झापाबाटै आएको स्मरण गर्न ओलीलाई आग्रह गरे।
अब चाहिँ नि समयबाट भोट आएको छ, त्यस कारण चाहिँ उहाँले रोज्दै हुन्छ।
तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले ओली र मैनालीको जवाफ दिँदै मधेसीको देशभक्तिमाथि प्रश्न नउठाउन चेतावनी दिए।
देशको शक्ति सन्तुलनलाई सही ढंगले परिभाषित गर्न सकेन भने लागू गर, लागू गर भनेर गीत गाएर हुँदैन।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदारले देश अहिलेको अवस्थामा पुग्नुको जिम्मेवारी तीन ठूला दलका नेताले लिनुपर्ने बताए।
संविधान भएन भने यी देशमा रहेका ठूला पार्टीहरूको नेतृत्वको अस्तित्वमाथि पनि प्रश्न खडा हुन्छ र नेताहरूको औचित्य समाप्त हुन्छ। त्यसकारण संविधान बनाऊ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले मधेसको माग सम्बोधनका लागि संविधान संशोधन आवश्यक रहेको धारणा राखे।
त्यसबाट उत्पन्न भएको रिक्ततालाई ठिक ढङ्गबाट समायोजन गर्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा आज हामी सङ्कटको चक्रव्यूहमा परेका।
अरूलाई दोषी र आफूलाई चोखो देखाउने नेताहरूको नानीदेखिकै बानी हो। विभाजित भइरहने दलका नेताहरूलाई एउटै मञ्चमा बस्ने र एकले अर्काको कुरा सुन्ने वातावरण मिलाउन राप्रपाको महाधिवेशनले महत्त्वपूर्ण भूमिका खेलेको देखियो। केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।